देशभरका सबै जिल्ला प्रशासनमा एकद्वार सेवा प्रणाली लागू गर्न गृह मन्त्रालयको निर्देशन जारी भयो, पालना गर्नै पर्ने 9 बुँदा। इन्धनको मूल्य नघटाए आयल निगम घेराउ गर्ने राष्ट्रिय जेनजी नागरिक अभियानको चेतावनी दियो। आयल निगम र सरकारलाई 24 घण्टे अल्टिमेटम। रासोपाले बोलायो सचिवालय बैठक, 6 एजेन्डामा छलफल हुने। निजी विद्यालयको शुल्कबारे भ्रम नफैलाउन 4 विद्यालय संगठनको आग्रह। भन्छन् भर्ना शुल्क, मासिक शुल्क, वार्षिक शुल्क तथा अतिरिक्त सेवाका लागि शुल्क अभिभावकले नै बेहोर्नुपर्छ। एक हप्ताभित्र इन्धनको मूल्य वृद्धि फिर्ता नभए कडा आन्दोलन गर्ने दुर्गा प्रसाईको चेतावनी। विद्यार्थी संगठन खारेज गर्ने आँट नगर्न सरकारलाई धम्की। दक्षिण एसियामै महँगो इन्धन नेपालमा, सरकार मौन, अरूको राहत दिँदा नेपालमा किन दिइएन? काङ्ग्रेस अब एकताबद्ध भएर अघि बढ्ने वातावरण बनेको गगन थापाको टिप्पणी, एक ढिक्का भएर अघि बढ्न आग्रह। एमाले संशोधन गर्यो आन्दोलनका कार्यक्रम, अविलम्ब पार्टी पुनर्गठन गर्न माग। नेपाल भारत सीमामा लगाइएको भन्सार कर नीति खारेज गर्न माग गर्दै युवाहरूले गरे प्रदर्शन। चुनाव अघि नै स्थानीय तहको संख्या र सिमाना हेरफेर गर्ने सरकारको तयारी। गाउँपालिका, नगरपालिका र वडाको संख्या तथा सीमा हेरफेर गर्न मन्त्रालयले मागे सुझाव। इरान अमेरिका युद्धले कच्चा पदार्थको मूल्य बढेको भन्दै पिउने पानीको मूल्य बढ्यो। 41 अर्ब वैदेशिक लगानी भित्रियो, आइटीमा आकर्षण बढ्दै। शक्ति सञ्चय गर्दै सेयर बजार पर्ख र हेरेको अवस्थामा लगानीकर्ता। छैठौं टाइगर कपको बचत 22.5 लाख, सामाजिक र खेलकुद क्षेत्रमा सहयोग गरिने। हर्मुजमा फेरि तनाव, इरानी सेनाद्वारा गोली प्रहार, अमेरिकी नाकाबन्दी जारी। ट्रम्प भन्छन् बुधबारसम्म सम्झौता नभए इरानमा बम खसाल्छौं। र आजको हेल्थ टिप्समा हैजा कस्तो रोग हो, गर्मी मौसम र बर्खामा फैलिन सक्ने हैजाबाट कसरी जोगिने भन्ने जानकारी सहित हामीले पढेका मुख्य समाचारको पूरा जानकारी युट्युब च्यानल अग्नि पोस्ट न्युजमा हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, अग्निपोस्ट.कमको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म राजु गिरी। आज मिति 2083 वैशाख महिनाको 6 गते आइतबार। सरकारले हप्ताको 2 दिन बिदा दिने निर्णय गरेसँगै आज पनि सार्वजनिक बिदा। आज सूर्योदय बिहान 5:38 छ भने सूर्यास्त साँझ 6:30 हुनेछ। सधैँझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका देश तथा विदेशका मुख्य समाचार, ब्रेकिङ न्युज लगायत तपाईहरूलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। तपाईले अझैसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ, सहर वा जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। देशभरका सबै जिल्ला प्रशासनमा एकद्वार सेवा प्रणाली लागू गर्न गृह मन्त्रालयको निर्देशनको प्रसङ्गबाट। गृह मन्त्रालयले सेवा प्रवाहलाई थप प्रभावकारी र नागरिक मैत्री बनाउन देशभरका जिल्ला तथा इलाका प्रशासन कार्यालयहरूलाई एकद्वार सेवा प्रणाली लागू गर्ने 9 बुँदे निर्देशन जारी गरेको छ। मन्त्रालयले चालु आर्थिक वर्षको बजेटबाटै एकद्वार प्रणाली लागू गर्ने प्रबन्ध मिलाउन र आगामी वर्षका लागि आवश्यक न्यूनतम बजेट माग गर्न प्रशासन कार्यालयहरूलाई भनेको छ। प्रमुख जिल्ला अधिकारीहरूलाई सरकारको प्रतिनिधिको रूपमा शान्ति सुरक्षा कायम गर्ने, जनताको जीवधनको संरक्षण गर्ने र सार्वजनिक सेवा तथा सुशासनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न मन्त्रालयले स्मरण गराएको छ। गृहमन्त्री सुदन गुरुङले पदबहाली गरेकै दिन प्रशासन कार्यालयहरूबाट दिइने सेवा एकद्वार प्रणालीबाट गर्ने व्यवस्था मिलाउन निर्देशन दिएका थिए। साथै गत चैत 13 गते मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधारका 100 कार्यसूचीमा पनि सार्वजनिक सेवामा नागरिकको विश्वास जित्ने गरी काम गर्नुपर्ने उल्लेख छ। सोही मर्मअनुसार मन्त्रालयले सचिव स्तरीय निर्णय गर्दै केही जिल्लामा लागू भएका टोकन प्रणाली, नागरिक सुनवाई, अनलाइन सिफारिस र निशुल्क सहायता कक्ष जस्ता नवप्रवर्तनात्मक अभ्यासलाई सबैतिर संस्थागत गर्दै एकद्वार सेवा प्रणाली तत्काल लागू गर्न निर्देशन दिएको हो। गृह मन्त्रालयले दिएको 9 बुँदे निर्देशन यस्तो छ। एकद्वार सेवा र पूर्वाधार व्यवस्थापन, सहायता कक्ष, हेल्प डेस्क र टोकन प्रणाली, नागरिक बडापत्र र समन्वय, उजुरी र गुनासो व्यवस्थापन, मर्यादित व्यवहार र सरसफाई, बिचौलिया नियन्त्रणमा कडाई, पद अनुसारको कार्य विवरण लागू गर्ने, कर्मचारीलाई तालिम र अभिमुखीकरण र अनुगमन, पारदर्शिता र रिपोर्टिङ। राष्ट्रिय जेनजी नागरिक अभियानले नेपाल आयल निगम र सरकारलाई 24 घण्टे अल्टिमेटम दिएको छ। सो संगठनले शनिबार राजधानीको संवाद डबलीमा पत्रकार सम्मेलन गरी पेट्रोलियम पदार्थमा भएको चरम मूल्य वृद्धिलाई नघटाए आयल निगम घेर्ने चेतावनी दिएको हो। राष्ट्रिय जेनजी नागरिक अभियानका संयोजक सुनिल सिंहले पेट्रोलियम पदार्थमा मूल्य 24 घण्टाभित्र समायोजन नगरे आयल निगम घेराउ गर्ने चेतावनी दिए। जनतालाई पुरानाहरूको जन्जालबाट मुक्त गर्छु भन्ने नयाँहरूले जनतालाई महँगीको भारले थिच्ने दुई तिहाईको उपहार नै यही हो, सिंहले प्रश्न गरे।
सहसंयोजक अजय सोडारीले छिमेकी देशहरूमा पेट्रोलियम पदार्थको मूल्य यथावत भए पनि नेपालमा अत्यधिक मूल्य वृद्धि गरेको प्रति आपत्ति जनाएका छन्। जेनजी प्रकाश बमले जेनजी आन्दोलनको बलबाट आएको बालेन सरकार सिंहदरबारमा सर्वसाधारणलाई निषेध गरिएको भन्दै तानाशाही कदमतिर उद्धृत भएको आरोप लगाए। जेनजी जनम सिंहले पेट्रोलियम पदार्थको मूल्य तत्काल समायोजन नगरिए कडा आन्दोलन गर्ने चेतावनी दिए। जेनजी सुनिल बुढाथोकीले इन्धनको मूल्यलाई स्थिर नराखे सबैतिर महँगी आकाशिने भएकाले तत्काल मूल्य घटाउनु पर्ने बताए। त्यस्तै जेनजीहरूले पेट्रोलियम पदार्थको अस्वाभाविक मूल्य वृद्धिले 2/3 बालेन सरकारले जनताको आशा र भरोसामाथि कुठाराघात गरेको जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी सचिवालयको बैठक आह्वान गरेका छन्। आज आइतबार दिउँसो 3:30 बजे वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्ने गरी सो बैठक बोलाइएको प्रवक्ता मनिष झाले जानकारी दिए। पार्टीको सांगठनिक विस्तार र महाधिवेशनको तयारीलाई लक्षित गर्दै सचिवालय बैठकका लागि 6वटा मुख्य कार्यसूची एजेन्डा तय गरिएको छ। झाका अनुसार बैठकमा विशेष गरी जिल्ला अधिवेशन कार्यविधि 2083 माथि छलफल हुनुका साथै महाधिवेशन कार्यविधि मस्यौदा समिति गठनका विषयमा निर्णय हुनेछ। त्यस्तै पार्टीको आर्थिक पारदर्शिता र व्यवस्थापनका लागि बैंक खाता सञ्चालन सम्बन्धमा पनि छलफल हुने कार्यसूचीमा उल्लेख छ। पार्टीको संरचनालाई पूर्णता दिने क्रममा केन्द्रीय आयोग, सल्लाहकार परिषद, संघीय नेतृत्व मञ्च र विभिन्न विभागहरूमा गरिने मनोनयनका विषयमा पनि सचिवालयले निर्णय लिनेछ। रासोपाले यसपटक नयाँ प्रयोग गर्दै विज्ञहरूको आह्वान र योजनाहरूको आह्वानलाई पनि बैठकको मुख्य एजेन्डा बनाएको छ। यसका साथै विविध अन्तर्गत प्रतिनिधि सभा सदस्यहरूको सङ्गठनात्मक जिम्मेवारी बाँडफाँड, आगामी केन्द्रीय समिति बैठकको तयारी र संसदीय दलका लागि आवश्यक प्राविधिक सहायता एवं लेबीका विषयमा पनि विस्तृत छलफल हुने झाले बताए। निजी विद्यालय सम्बद्ध छाता सङ्गठनहरूले सामाजिक सञ्जाल तथा केही सञ्चार माध्यममा निजी विद्यालयको शुल्क सम्बन्धी भ्रामक र अतिरञ्जित फैलाइएको भन्दै आपत्ति जनाएका छन्। एपेन, एनप्याप्सन, हिसान र प्याप्सनका अध्यक्षहरूको संयुक्त विज्ञप्ति जारी गर्दै निजी विद्यालयहरू सरकारको स्वीकृतिमा शिक्षा ऐन तथा प्रचलित कानुन अनुसार सञ्चालन भइरहेको स्पष्ट पार्दै शुल्कको विषयलाई लिएर भ्रम फैलाएको भन्दै आपत्ति जनाएका हुन्। शुल्क निर्धारण सम्बन्धी व्यवस्था समेत कानुनी दायराभित्रै हुने उल्लेख गर्दै कुनै विद्यालयले अनधिकृत रूपमा शुल्क असुलेमा सम्बन्धित निकाय वा संस्थामा औपचारिक गुनासो गर्न अभिभावकलाई आग्रह गरेका छन्। सङ्गठनहरूले विद्यालयलाई एकपक्षीय र नकारात्मक ढङ्गले प्रस्तुत गर्दा अभिभावक तथा विद्यार्थीमा भ्रम सिर्जना हुने र सिकाइ वातावरणमा समेत नकारात्मक असर पर्ने बताएका छन्। यस्तो प्रवृत्तिले विद्यार्थीको मनोबल र शैक्षिक उपलब्धिमा प्रत्यक्ष असर पार्न सक्ने भन्दै सबै सरकारवालाहरूलाई सचेत रहन आग्रह गरिएको छ। विद्यालय सञ्चालनका क्रममा भर्ना शुल्क, मासिक शुल्क, वार्षिक शुल्क तथा भोजन, यातायात, विशेष प्रशिक्षण जस्ता अतिरिक्त सेवाका लागि शुल्क अभिभावकले नै बेहोर्नुपर्ने व्यवस्था रहेको विज्ञप्तिमा भनिएको छ। निजी विद्यालयहरूले कुनै सरकारी अनुदान नपाउने भएकाले शिक्षक, कर्मचारी, भौतिक पूर्वाधार लगायतका खर्च व्यवस्थापनका लागि शुल्क आवश्यक हुने उल्लेख गर्दै वैशाख महिनाको शुल्क समेत यथावत रहने जनाइएको छ। शुल्क तिर्नु पर्दैन भन्ने जस्ता भ्रामक प्रचारमा नपर्न अभिभावकलाई सचेत गराइएको छ। सङ्गठनले विद्यालय समुदाय सबैको साझा सम्पत्ति भएको उल्लेख गर्दै अभिभावकलाई आफ्नो क्षमता अनुसार विद्यालय छनौट गर्ने अधिकार संविधानले सुनिश्चित गरेको बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले वृद्धि भएको इन्धनको मूल्य फिर्ता लिन माग गरेको छ। फिर्ता नलिए आन्दोलन गर्ने चेतावनी उसले दिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महाअभियानका संयोजक दुर्गा प्रसाईले एक हप्ताभित्र इन्धनको मूल्य वृद्धि फिर्ता नभए आन्दोलन थाल्ने चेतावनी दिएका हुन्। उनले महाअभियानको विद्यार्थी संगठनको नेतृत्वमा आन्दोलन हुने जानकारी दिए। उनले विद्यार्थी संगठन खारेज गर्ने आँट नगर्न सरकारलाई चेतावनी समेत दिए। विद्यार्थी संगठन किन चाहिने रहेछ भन्दा आवाज उठाउन चाहिने रहेछ, उनले भने। विगतमा 2 रुपियाँ मूल्य वृद्धि हुँदा समेत आन्दोलन भएको स्मरण गर्दै उनले शनिबार 100 रुपियाँ बढ्दा समेत कुनै विद्यार्थी संगठन नबोलेको आरोप लगाए। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सर्वोच्च अदालतको निर्णयले पार्टी एकताबद्ध भएर अघि बढ्ने वातावरण बनेको बताएका छन्। सर्वोच्च अदालतको फैसला आएसँगै थापाले शनिबार बिहान सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका हुन्। सम्मानित सर्वोच्च अदालतको निर्णयले पार्टीका सबै साथीहरूलाई एकताबद्ध बनाउँदै पार्टीलाई फेरि बलियो बनाउने साझा यात्रामा अघि बढ्ने वातावरण बनाएको छ, उनले लेखेका छन्। यो कुनै जित हारको विषय होइन, विधि प्रक्रिया र लोकतान्त्रिक अभ्यासको विषय हो। पार्टीका सदस्य र शुभेच्छुकहरू देशभित्र वा बाहिर जहाँ भए पनि अब आआफ्नो ठाउँबाट अझ जिम्मेवारीका साथ पार्टीको एकता र पुनर्जागरणका लागि सकारात्मक भूमिका हुनेछ भन्ने विश्वास रहेको पनि उनले बताएका छन्। उनले भनेका छन्, पार्टीको सभापतिको हैसियतले यस प्रक्रियामा सबैभन्दा ठूलो जिम्मेवारी मेरो नै हो भन्नेमा म स्पष्ट छु र त्यसअनुसार सक्रिय रूपमा लाग्नेछु। 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको उल्लेख गर्दै उनले लेखेका छन्, महाधिवेशनलाई सफल पार्दै पार्टीलाई रूपान्तरण र सुदृढ बनाउने अवसरका रूपमा उपयोग गरौँ। अग्रजहरूको योगदानको सम्मान गर्दै नयाँ पुस्ताको आकांक्षा सम्बोधन गर्न सक्ने र समुन्नत नेपाल बनाउन योगदान दिन सक्ने पार्टी बनाउन सबै एक ढिक्का भएर अघि बढ्न पनि उनको आह्वान छ। नेकपा एमाले आन्दोलनका कार्यक्रम संशोधन गरेको छ। महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा बसेको केन्द्रीय समिति बैठकले आन्दोलनका कार्यक्रम संशोधन गरेको हो। बैठकले पार्टी स्थापना दिवस विभिन्न रचनात्मक कार्यक्रम गरी मनाउने निर्णय गरेको पार्टी कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिए। बैठकले सबै जिल्ला कमिटीहरूले यही वैशाख 9 गते सबै जिल्लामा अनिवार्य रूपमा विभिन्न रचनात्मक कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। उपत्यकाको हकमा भने वैशाख 9 गते दिउँसो 2 बजे केन्द्रीय कार्यालय च्यासलमा कार्यक्रम आयोजना गर्ने निर्णय भएको छ। साथै वैशाख 7 गते प्रदेशका राजधानीहरूमा प्रदर्शन, वैशाख 12 गते काठमाडौँ उपत्यका स्तरीय भेला प्रदर्शन तय भएको थियो। यता नेकपा एमालेको राजधानी प्रदेश कमिटिले अविलम्ब पार्टी पुनर्गठन गर्न माग गरेको छ। राजधानी प्रदेश कमिटिले निर्वाचन समीक्षा, विकसित राजनैतिक परिवेश र पार्टीले लिनुपर्ने आगामी कदमबारे पार्टी महासचिव शङ्कर पोखरेललाई प्रतिवेदन बुझाउँदै यथाशीघ्र पार्टी पुनर्गठन गर्न सुझाएका हुन्। निर्वाचन सन्दर्भमा भदौ 23 र 24 को घटनाको निष्पक्ष छानबिन हुन नसक्नु र भदौ 24 को विध्वंसका पछाडि लुकेका षड्यन्त्रलाई जनतामाझ स्थापित गर्न नसक्दा पार्टीले हार बेहोर्नु परेको निष्कर्ष प्रतिवेदनमा रहेको प्रचार तथा प्रकाशन विभाग प्रमुख शशिजङ थापाले जानकारी दिए। पछिल्लो समय सामाजिक सञ्जालमा व्याप्त मिथ्या समाचार र सूचनाको प्रभाव, भदौ 24 को विध्वंसबाट फैलिएको अराजकताको भय, नेपाली राजनीतिमा व्याप्त अवसरवाद, अराजकतावाद र प्रियतावादले फागुन 21 को निर्वाचनलाई प्रभावित पारेको निष्कर्ष पनि प्रतिवेदनमा उल्लेख छ। पार्टीलाई आगामी दिनमा युवाहरूमाझ स्थापित गर्न पार्टीभित्र शुद्धिकरण तथा नवयुवा लक्षित राजनीतिक, वैचारिक र एजेन्डामुखी अभियानहरू सञ्चालन गर्न सुझाव प्रतिवेदनले दिएको छ। पार्टी केन्द्रको चैतको अन्तिम सातासम्म प्रदेशहरूले जिल्लाबाट प्राप्त प्रतिवेदन र प्रदेश स्तरको समीक्षा गरी पार्टी केन्द्रमा प्रतिवेदन पेश गर्न निर्देशन दिएको थियो। गाउँपालिका, नगरपालिका तथा वडाको सङ्ख्या तथा सीमा हेरफेरबारे सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले राय तथा सुझाव मागेको छ। मन्त्रालयले वैशाख 3 गते सबै जिल्ला समन्वय समिति, स्थानीय तह तथा सबै सरकारवाला निकायलाई पत्राचार गर्दै सुझाव माग गरेको हो। त्यस्तै मन्त्रालयले जिल्ला समन्वय समिति महासङ्घ, नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घलाई बोधार्थ दिँदै सहजीकरणका लागि आग्रह गरेको छ। मन्त्रालयका अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 3, 5, 6, 7 र 8 को व्यवस्था बमोजिम गाउँपालिका तथा नगरपालिका वडाको सङ्ख्या तथा सिमाना हेरफेर, गाउँपालिका र नगरपालिका एक आपसमा गाभिने र नगरपालिकाको विद्यमान वर्गीकरणमा पुनरावलोकन गर्न प्रारम्भिक मस्यौदा तयार भएको छ। सो सम्बन्धमा कुनै राय सुझाव भए मन्त्रालयको इमेल ठेगानामा 3 दिनभित्र उपलब्ध गराइदिन मन्त्रालयले आग्रह गरेको छ। नेपाल पानी उद्योग महासङ्घले प्रशोधित पिउने पानीको उत्पादन लागतमा उल्लेख्य वृद्धि भएको भन्दै मूल्य बढाउने तयारी गरेको छ। महासङ्घका महासचिव ध्रुवप्रसाद अधिकारीले एक विज्ञप्ति जारी गर्दै आफ्ना सदस्य उद्योगहरूलाई मूल्य समायोजन गर्न आग्रह गरेका हुन्। पछिल्लो समय पानी उत्पादनमा प्रयोग हुने बोतल, क्याप, ऱ्यापिङ रोल, जार तथा अन्य कच्चा पदार्थको मूल्य 40% भन्दा बढीले बढेको, डिजेल तथा पेट्रोलियम पदार्थ महँगिँदा ढुवानी लागत समेत बढेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, पछिल्लो समय पानी उद्योगमा प्रयोग हुने बोतल, क्याप, ऱ्यापिङ रोल, जार, जार क्याप लगायत कच्चा पदार्थहरूको मूल्यमा करिब 40% भन्दा बढीसम्म वृद्धि भएको, डिजेल तथा पेट्रोलियम पदार्थको अत्याधिक मूल्य वृद्धिका कारण ढुवानी लागतमा उल्लेखनीय वृद्धि भएको, साथै अन्तर्राष्ट्रिय परिस्थितिका कारण कच्चा पदार्थ आपूर्ति व्यवस्थामा असहजता उत्पन्न भएको कारण उद्योग सञ्चालन लागत अस्वाभाविक रूपमा बढेको छ। इरान इजरायल तनाव, इरान अमेरिका सम्बन्धमा विकसित द्वन्द्वात्मक अवस्था तथा त्यसबाट अन्तर्राष्ट्रिय बजार आपूर्ति प्रणाली र ढुवानी क्षेत्रमा परेको प्रभावका कारण नेपालका पानी उद्योगहरू समेत प्रत्यक्ष प्रभावित भएको उल्लेख छ। चालु आर्थिक वर्षको 9 महिनामा 41 अर्ब रुपियाँभन्दा बढी विदेशी लगानी एफडिआई प्रतिबद्धता प्राप्त भएको छ। उद्योग विभागका अनुसार गत साउनदेखि चैत मसान्तसम्म 615 परियोजनाका लागि कुल 41 अर्ब 79 करोड 85 लाख रुपियाँ बराबरको लगानी प्रतिबद्धता प्राप्त भएको हो, जसमार्फत 22,316 जनालाई रोजगारी दिने पनि प्रतिबद्धतामा उल्लेख भएको उद्योग विभागले जनाएको छ। विभागका अनुसार पछिल्लो चैत महिनामा मात्र विभिन्न 61वटा परियोजनाका लागि 1 अर्ब 12 करोड 92 लाख रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। सातामा सेयर बजार स्थिर जस्तै देखिएको छ। गत साता शुक्रबार बजार बन्द हुँदा 2837.78 रुपियाँ रहेको थियो। यो साताको अन्तिम कारोबारमा बजार परिसूचक 2838.40 अङ्कमा पुगेको छ, जुन 0.62 अङ्कको मात्रै गिरावट हो। अन्तिम दिनको कारोबारले बजारमा स्पिनिङ टप वा सानो डोजी आकारको क्यान्डल बनाएको छ। यसले बजारमा क्रेता र विक्रेता बीचमा केही अन्यलता रहेको र बजारले स्पष्ट दिशा लिन नसकेको सङ्केत गर्दछ। यद्यपि यो रङ हरियो हुनुले सामान्य सकारात्मक मनोबल देखाउँछ। अर्कोतिर औसत कारोबार रकम भने यो साता सामान्य घटेको छ। गत साता औसतमा 8 अर्ब 87 करोड रुपियाँ रहेको कारोबार यो साता घटेर 8 अर्ब 83 करोडको औसतमा झरेको छ। साताको सबैभन्दा बढी कारोबार बुधबार 10 अर्ब 28 करोड रुपियाँ बराबर हुँदा अन्तिम दिन शुक्रबार सबैभन्दा कम 7 अर्ब 39 करोड बराबरको कारोबार भयो। अहिलेको समयमा भोल्युम यस अघिका दिनहरूको तुलनामा केही कम भएको देखिन्छ। यसले गर्दा बजारमा तत्कालै ठूलो उतार चढाव आउने सम्भावना नरहेको छ। यसले पनि लगानीकर्ता पर्ख र हेरकै अवस्थामा रहेको देखाउँछ। पोखरामा गत माघमा भएको छैठौं संस्करणको टाइगर कपबाट 22.65,65,000 रुपियाँ बचत भएको छ। टाइगर ग्रुप अफ पोखरा नेपालले शनिबार सार्वजनिक गरेको आयव्यय प्रतिवेदनमा सो बचत रकम उल्लेख छ। प्रतियोगिताबाट 1 करोड 60 लाख रुपियाँ आम्दानी भएको टाइगर ग्रुप अफ पोखराका अध्यक्ष नारायण प्रसाद शर्माले जानकारी दिए। भलिबल खेल हेर्न आएका दर्शकले काटेको सिजनल र प्रवेश शुल्क टिकटबाट 60 लाख भन्दा बढी रुपियाँ आम्दानी भएको उनको भनाइ छ। प्रतियोगिता सञ्चालन गर्न 1,37,42,619 रुपियाँ खर्च भएको उनले बताए। बचत भएको रकम विशुद्ध सामाजिक र खेलकुद क्षेत्रमा सहयोग गरिने अध्यक्ष शर्माले जानकारी दिए। पश्चिम एसियाको रणनीतिक महत्त्वको जल क्षेत्र स्ट्रेट अफ हर्मुजको अमेरिका र इरान बीच फेरि तनाव देखिएको छ। इरानी बन्दरगाहहरूमा अमेरिकाले लगाएको नौसैनिक नाकाबन्दीका बीच इरानी सेनाले व्यापारिक जहाजहरूमाथि आक्रमण सुरु गरेको बीबीसीले जनाएको छ। संयुक्त अधिराज्यको सामुद्रिक व्यापार सञ्चालनका अनुसार ओमानबाट 20 नटिकल माइल उत्तर पूर्वमा रहेको हर्मुज जलसन्धिमा इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सका दुईवटा लडाकु डुङ्गाले एउटा तेल ट्याङ्करमाथि अन्धाधुन्दा गोली प्रहार गरेका छन्। उक्त आक्रमणमा ट्याङ्कर र चालक दलका सदस्यहरू सुरक्षित रहेको बताइए पनि क्षेत्रमा ठूलो त्रास फैलिएको छ। यसैबीच अमेरिकी सेन्ट्रल कमान्डले गत अप्रेल 13 देखि इरानी बन्दरगाहहरूमा लगाइएको नौसैनिक नाकाबन्दीलाई कडाइका साथ लागू गरिरहेको जनाएको छ। नाकाबन्दी सुरु भए यता अमेरिकी सेनाले हालसम्म 23वटा व्यापारिक जहाजहरूलाई हर्मुज जलसन्धि नजिकबाटै बलपूर्वक फिर्ता गराएको छ। अमेरिकाले इरानमाथि दबाव बढाउन यो कदम चालेको दावी गरिएको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग युद्धविरामको अवधि नलम्बिने बताएका छन्। एयरफोर्स वानमा पत्रकारहरूसँगको कुराकानीमा ट्रम्पले गत बुधबारदेखि जारी युद्धविराम तोकिएको अवधिभन्दा नलम्बिने बताएका हुन्। गत बुधबार अमेरिका र इरानबीच 2 साताको युद्धविराम भएको थियो। सो अनुसार आगामी बुधबार युद्धविरामका लागि तोकिएको समय समाप्त हुनेछ। ट्रम्पले बुधबारभित्रै दीर्घकालीन सम्झौता हुनुपर्ने बताएका छन्। सायद म युद्धविरामको समय लम्ब्याउँदिन, सम्झौता भएन भने दुर्भाग्यवश फेरि बम खसाल्नुपर्ने हुन सक्छ, ट्रम्पले भनेका छन्। उनले इरानमा नाकाबन्दी कायमै रहने पनि बताएका छन्। अमेरिकाले इरानमा जाने र त्यहाँबाट आउने तेलवाहक पानी जहाजहरूलाई समुद्रमा रोक लगाएर नाकाबन्दी गरेको छ। नाकाबन्दीपछि इरानले शुक्रबारदेखि स्ट्रेट अफ हर्मुज अस्थायी रूपमा खुला गरिएको घोषणा गरेको थियो। अब हेल्थ टिप्स। आजको हेल्थ टिप्समा हैजा कस्तो रोग हो, गर्मी मौसम र बर्खामा फैलिन सक्ने हैजाबाट कसरी जोगिन सकिन्छ, यसको बारेमा चर्चा गर्नेछौँ। हैजा खास गरी भिब्रियो कलेरा ब्याक्टेरियाबाट हुने रोग हो। दूषित पानीको प्रयोगले यो रोग लाग्ने गर्छ। यो वर्षायाममा सिजन र गर्मी सिजनमा हैजा बढी देखिने गर्छ। एक ठाउँबाट संक्रमण भएका व्यक्ति अन्य ठाउँमा गएर सुरक्षित ठाउँमा दिसा पिसाब गर्दा पनि कीटाणु सर्ने सम्भावना हुन्छ। यसरी हैजा फैलन सक्छ। यो संक्रामक रोग भिब्रियो कलेरा विशेष गरी खानेकुराबाट लाग्ने या खाएर हुने रोग हो। हात सफा नगरी खाना खाइयो, पर्सनल हाइजिनमा ध्यान दिएन भने हातको माध्यमबाट शरीरमा कीटाणु प्रवेश गर्दछन्। मुख्य रूपमा हातको माध्यमबाट शरीरमा प्रवेश गर्छन् भने खानेकुरामा फोहोर मैला झिँगा परेको खानेकुरा खायो भने हैजा हुने गर्छ। हैजाको लक्षण कसैलाई जटिल र सामान्य देखा पर्छ। पखाला हुँदा कतिपटक दिशा भयो, कतिपटक बान्ता भयो, कस्तो औषधि प्रयोग गरिरहेको छ भनेर हस्पिटल गइहाल्नुपर्छ। हैजा हुनुको कारण के हो, खाना खाएर भएको हो कि दूषित पानीको कारणले भएको हो पत्ता लगाएर मात्र उपचार गरिने चिकित्सकहरू बताउँछन्। खान सक्ने व्यक्तिहरूलाई जीवनजल खान सकिन्छ। यस्तो बेलामा जति सक्दो पुनर्जलीय झोल खाने, स्वास्थ्य सुधारको लागि अस्पतालमै बस्ने गरियो भने निको हुन्छ। यदि समयमै उपचार गरिएन, लामो समय जल वियोजनको अवस्था आयो भने किडनी ड्यामेज हुने, किडनीले काम गर्न नसक्ने साथै अन्य गम्भीर प्रकारका रोग देखा पर्छन्। सबै अस्पतालमा हैजाको उपचार हुन्छ। कतिपय सरकारी अस्पतालमा निशुल्क उपचार पनि हुने गरेको छ। हैजाको खोप क्षणिक समयको लागि मात्र हो। यसको लागि हामीले सबैभन्दा पहिले पानीको सरसफाइसँगै व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ। दिसा पिसाब सुरक्षित ठाउँमा विसर्जन गर्नुपर्छ। बजारमा पाइने खानेकुरा जथाभावी खानु भएन। खानेकुरा सुरक्षित छ छैन विचार गरेर मात्र खानुपर्छ। सकेसम्म घरमा बनेका खानेकुरा खाने, पानी शुद्ध गरेर खाँदा हैजाबाट बच्न सकिन्छ। पुनर्जलीय झोल बनाएर खाँदा एकदमै राम्रो हुन्छ। साथै भातको माड, जाउलो, दालको रस, ताजा फलफुलको रस खायो भने पखाला कम हुँदै जान्छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ, सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।